स्थायी कमिटी बैठकमा झन्डै 2 घण्टा बोल्नुभएका प्रचण्डले धेरै समय सैद्धान्तिक विषयमा खर्चनुभयो। प्रचण्डले विवाद समाधानको अन्तिम सूत्र अगाडि नसारेपछि अब नेताहरूले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नजर राखेका छन्।
सैद्धान्तिक रूपमा धेरै कुरा गर्नुभएको छ। अब प्रधानमन्त्रीको हैसियतले पार्टी अध्यक्षले गर्नुपर्ने कुरा भोलिको बैठकबाट आएपछि तपाईँहरूले यसै गरी सोध्नुभयो भने भन्नु।
अनि विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूले उठाएको?
अब हेरौँ, कुरा नगरिकन पहिले अनुमान किन गर्ने?
नेता रघुजी पन्तका अनुसार प्रचण्डले वैचारिक र राजनीतिक विषयमा मात्र होइन, सरकार र पार्टी बीचको सम्बन्धका विषयमा पनि सैद्धान्तिक पक्ष राख्नुभएको छ।
लाई पनि कसरी सरकार र पार्टीको सम्बन्धलाई कसरी परिभाषित गर्ने र मूलत सरकारले पार्टी चलाउने होइन, पार्टीले सरकार चलाउनुपर्छ र त्यो कुरालाई ध्यानमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ। यी बृहत विषयहरूमा पार्टीभित्र छलफल आवश्यक छ भन्ने कुरामा जोड दिनुभयो।
स्थायी कमिटी बैठकमा गुटगत प्रस्तुति देखिएपछि प्रचण्डले गुटगत मानसिकताबाट मुक्त हुन आग्रह गर्नुभएको छ।
र हाम्रो पार्टीभित्र, पार्टी आन्तरिक पार्टीभित्र बाहिर जस्तो सङ्घर्ष संसदीय सङ्घर्ष हुन्छ त्यो संसदीय सङ्घर्ष यहाँ हुँदैन। र अब सधैँ अब प्रतिपक्षमा रहँदै सधैँ सत्ता पक्ष या गुट उपगुटको आग्रहमा सधैँ एकहोरो ढङ्गले एउटै ऊ बनाएर अवस्थामा आफूलाई राखेर अगाडि बढ्नु हुँदैन।
स्थायी कमिटी बैठक आफ्नो लागि स्कुल जस्तै भएको र यसले धेरै नेताको मनोविज्ञान बुझ्न सहयोग गरेको प्रचण्डको भनाइ थियो। यसबाहेक प्रचण्डले पार्टी र सरकारको समन्वयमा अतिवादी सोच राख्न नहुने र समस्या समाधानका लागि कार्यदलको प्रस्ताव गर्नुभएको छ।
यसका साथसाथै कतिपय कमजोरीहरू छन्, ती कमजोरीलाई सुधारेर जानुपर्छ। त्यसलाई हामीले यो पार्टीले सरकारलाई असहयोग गर्ने, सरकारले पार्टीलाई व्यवस्था गर्ने, यो दुवै अतिवादी प्रवृत्तिबाट जानु हुँदैन। सरकारले पनि पार्टीलाई पूर्णतः सहयोग गर्ने, सरकारले पनि पार्टीको मद्दत लिन कोसिस गर्ने।
सैद्धान्तिक कुरा गरेर बैठकलाई आफ्नो दिशातर्फ मोड्न खोजेका प्रचण्डले केही विषयमा भने मौनता राखेर अर्का अध्यक्ष एवं प्रधानमन्त्री ओलीले नै जवाफ दिनुपर्ने स्थिति बनाइदिनु भएको छ। इसाई धर्म प्रचारक संस्था युनिभर्सल पिस फेडरेसनले गरेको सम्मेलनमा सरकार र पार्टीको सहभागितामा प्रधानमन्त्रीको आलोचना गर्ने कि नगर्ने प्रचण्ड मौन बस्नुभयो। तर यसअघि नै प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा यसको बचाउ गर्नुभएको छ। एक व्यक्ति एक पद, मन्त्रीमण्डलको पुनर्गठन, वामदेव गौतमको प्रतिवेदनको सम्बोधन लगायतका विषयमा प्रचण्ड मौन नै बस्नुभयो। नेकपामा अध्यक्षद्वयको प्रतिवेदन पुनर्लेखनको माग उठे पनि प्रचण्डले आएका मत समेट्ने भनेर परिमार्जन मात्रै हुने स्पष्ट गर्नुभएको छ। त्यसैले यी विवादित विषयमा अब नेकपाका नेताको नजर पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीमाथि छ। तर मध्यममार्गी सूत्र अगाडि सारेर तत्कालको विवाद हल खोज्ने प्रचण्डको प्रस्ताव जस्तै ओलीले पनि भिड्ने भन्दा मिल्ने विकल्पमै आफ्नो मत राख्ने सम्भावना छ। किनभने अहिले नेकपा भित्रको शक्ति सन्तुलनमा प्रचण्डलाई नै माइनस गरेर जाने अङ्कगणितीय अवस्था र सुविधा ओलीसँग छैन। प्रचण्डले मिलेर जाने विकल्प अगाडि सारेपछि दबाव ओलीमाथि परेको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा मधुकर लुइटेलको रिपोर्ट।